जर्मन नागरिकहरूले जर्मनीमा संकलन गरेको रकमबाट जर्मनी स्वयंसेवकहरूले चितवनको सपोर्ट एन्ड केयर लागु औषध पुनर्स्थापना केन्द्रसँग सहकार्य गरी शिविरको आयोजना गरेका हुन्। शिविरमा चितवनको नेशनल आँखा अस्पताल भरतपुरले प्राविधिक सहयोग गरेको थियो भने बिरामीका लागि आवश्यक चस्मा तथा औषधि जर्मनीदेखि नै ल्याइएका थिए। शिविरमा सेवा लिन आउने बिरामीहरूलाई औषधि, चस्मादेखि अपरेसन सेवा समेत निशुल्क रूपमा प्रदान गरिएको आयोजक संस्था सपोर्ट एन्ड केयर लागु औषध पुनःस्थापना केन्द्रका प्रमुख राजबन्धु गौतमले बताउनुभयो। उहाँका अनुसार 50 भन्दा बढी जनालाई निशुल्क आँखाको अपरेसन गरिएको र 2000 चस्मा वितरण गरिएको उहाँले बताउनुभयो।
हामीले सोचेभन्दा राम्रो चाहिँ हामीले पाएका छौँ र सोचेभन्दा धेरै चाहिँ सेवार्थीहरू पनि चाहिँ आउनुभएको छ र चस्मा लगभग हामीले चाहिँ 2000 चस्मा हामीले बाँडिसकेका छौँ। यसमा 55% व्यक्तिलाई चस्मा चाहिँ दिनुपर्ने र औषधि चाहिँ पनि हामीले अधिकांशलाई, किन भन्दाखेरि यो आँखा चाहिँ सुक्खा भएको चाहिँ धेरै भएको हुनाले र विभिन्न इन्फेक्सन भएको कारणले गर्दाखेरि अधिकांशमा हामीले चाहिँ केही न केही औषधि लाग्ने चाहिँ हामीले देखिसकेका छौँ।
दृष्टि बिनाको सृष्टि अपुरो छ भन्ने मूल मन्त्रका साथ संस्थाले चितवनको राप्ती नगरपालिकाको एक स्थान, रत्ननगर नगरपालिकाको 3 स्थान, भरतपुर महानगरको एक स्थान, कालिका नगरपालिकाको 2 स्थान, माडीको एक स्थानमा शिविरको आयोजना गरेको थियो। शिविरमा अधिकांश वृद्ध वृद्धा तथा बालबालिकाहरूको सहभागिता रहेको थियो। शिविरको अन्तिम दिन कालिका नगरपालिकाको विकट क्षेत्र सिद्धिको 3 दोभानमा शिविरको आयोजना गरिएको थियो, जहाँ 415 जना चेपाङ समुदायका साथै स्कुले बालबालिकाले आँखाको उपचार गराएका थिए।